नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। बजार आज 100 अङ्कभन्दा बढीको गिरावट बजारमा तपाईले देख्न सक्नुहुन्छ र विशेष गरेर अहिले पछिल्लो समयमा नयाँ सरकार बनेसँगै सम्पत्ति शुद्धिकरणको एउटा हाउगुजी र त्यो हाउगुजीले गर्दा पनि बजारलाई असर गरिराखेको देखिएको छ। र विशेष गरेर एचआरएलमा लगानीकर्ताहरूको अलिकति नेगेटिभ खालको मुभमेन्ट बढी भइराखेको छ। र यो हुनुको पछाडि हाम्रा व्यवसायी दीपक भट्टको पक्राउ पछाडि एक पछाडि अर्को चाहिँ व्यवसायीहरू समातिँदै जानु र उनीहरू संलग्न रहेको देखिनु र कम्पनीभित्र चाहिँ अनियमितता गरेको चाहिँ कुराहरू बाहिर आउनु, यो चाहिँ मुख्य कारण रहेको छ। र बिस्तारै बजारले अब चाहिँ कुनै अर्थमन्त्री अथवा प्रधानमन्त्रीको कुनै प्रत्यक्ष रूपमा चाहिँ आश्वासन नपाइकन बजार सम्हालिन नसक्ने हो कि भन्ने खालको सिनारियो देखिएको छ एकातिर भने, अर्कोतिर यो लेभलको जुन गिरावट छ यो गिरावट कुनै ठाउँमा गएर थामिन्छ र बिस्तारै बजारमा शुद्धिकरणको कुरा चलखेल भयो, बजार बिगार्यो ठुला व्यापारीले भन्ने कुराहरूको एउटा क्लिन स्विप हुने पनि सम्भावना देखिन्छ। अब बजारले कुनै एउटा बिन्दुमा गएर चाहिँ सम्हालिने खालको सिनारियो नदेखाइकन बजारमा बाईको साइडबाट चाहिँ अलिकति जोखिम नै हुने कुरा देखिएको छ र यो अवस्थामा चाहिँ वेट एन्ड सीको विकल्प अहिले रहेको छैन र बजारप्रति सरकार नकारात्मक खालको सरकारको सोच छैन अथवा त्यस्तो खालको व्यवहार छैन। तर सरकारले जुन खालको यो चाहिँ शुद्धिकरणमा लागिरहेको छ, शुद्धिकरणको प्रभाव चाहिँ बजारमा परेको छ र ठुला लगानीकर्ताहरूको शुद्धिकरण भएसँगै बजार पनि एउटा स्मुथली हैन स्वस्फूर्त रूपमा चाहिँ अगाडि बढ्ने र बजारमा चलखेल भयो, ठुलाले सानालाई मारमा पार्यो भन्ने खालको कुराहरूको पनि एउटा अन्त्य हुन सक्छ भन्ने खालको चाहिँ आशा राख्न सकिन्छ। अहिलेलाई चाहिँ अब टेक्निकल इन्डिकेटरहरू त मैले तपाईँहरूलाई बिहान पनि भनेको थिएँ, टेक्निकल इन्डिकेटरहरू हेर्ने खालको सिनारियो देखिँदैन। आजको बजारको भोल्युम पनि बढ्दो रूपमै छ। विशेष गरेर मैले भनिहालेँ एचआरएल कम्पनीको चाहिँ विशेष गरेर अलिकति बढी यसमा चाहिँ हात रहेको छ। यो भित्रको जुन सिनारियो छ त्यो सिनारियोले चाहिँ बजारलाई नेगेटिभली अलिकति असर गरिराखेको छ र अब बिस्तारै जति पनि सेयर बजारसँग सम्बन्धित रहेर अलिकति अनियमितता गर्दै हैन विभिन्न खालको चाहिँ चलखेल गर्नेहरूको एउटा भागाभाग हुने स्थिति भइरहेको छ र बिस्तारै बजारले एउटा लय समाउला भन्ने हो। त्यो लय समाउनको लागि बजारले कहाँसम्मको गिरावट चाहिँ भोग्नुपर्छ भन्ने कुराको अहिले नै चाहिँ हामीले आकलन गर्न सकिँदैन। किन आकलन गर्न सकिँदैन भने टेक्निकल्ली भन्दा पनि अब अहिलेको चाहिँ current situation, politically current situation र पोलिटिकल लिडरहरूले अहिले गरेको चालेको कदमको परिणाम चाहिँ यो नेप्सेमा परिरहेको छ। त्यसैले गर्दा पनि अहिले नै हामीले यो वा त्यो हुन्छ भनेर भन्न सक्ने स्थिति चाहिँ बजारमा देखिँदैन। नयाँ कम्पनीहरूको बढ्ने क्रम छँदैछ, पुरानो कम्पनीहरूप्रति भने अलिकति जोखिम बढिरहेको छ र विशेष गरेर अलिकति ठुला लगानीकर्ताहरू अथवा ठुला समूहहरू लागेको अथवा यो खालको ऊ खालको भन्ने उतार चढाव आउने म्यानुपुलेसन गरिएका कम्पनीहरू चाहिँ बिस्तारै सुधारिएर जान सक्ने सङ्केत चाहिँ देखिएको छ। यद्यपि अहिले चाहिँ हामी वेट एन्ड सी गरौँ भन्न चाहन्छु। Thank you for watching.